दिपला भ्लग च्यालेन्ज। आज पनि फेरि म अर्को नयाँ भ्लग लिएर आइसकेको छु। आज चाहिँ म माइतमा छु, तपाईँहरूलाई थाहै भइसक्यो होला अगाडिको भिडियोमा। म चाहिँ यता माइत आएको थिएँ, माइला चाहिँ घर जानुभएको थियो, किनभने हामीले सुटकेसहरू केही पनि ल्याएको थिएन। मैले चाहिँ मेरो सामानहरू सबै त्यही थियो। अहिले चाहिँ म मम्मीको म्याक्सी लाएर बसिरहेको छु यहाँनिर, किनभने नमस्ते आन्टी, ठ्याक्क भ्लग स्टार्ट गरेको आन्टी पनि आइपुग्नु भएछ। अनि म चाहिँ मम्मीको म्याक्सी लाएर बसिरहेको थिएँ। अनि लुगाहरू लिएर चाहिँ आउँदै हुनुहुन्छ माइलाले। यता चाहिँ धमाधम धमाधम छोरी आएको उपलक्ष्यमा बिहानदेखि तातो पानी, ब्रेड, अन्डा, आँप सबै थोक खाँदा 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 म चाहिँ मोटो मोटो गालामा झन् मोटो मोटो गाला हुन्छ होला मेरो गाइस। हेर्नु, मेरो आँखा पनि सुन्निराखेको छ। अहिले चाहिँ अनुहार सुन्निएको, फेरि मोटाएको भन्नु होला एक दिनमा। मोटाएको छैन, अलिकति सुन्निराखेको छु म चाहिँ। ड्याडीहरूको धमाधम छ यहाँनिर आगो फुक्न, पाठी खसी काट्न यताउता गर्दै हुनुहुन्छ ड्याडीहरू चाहिँ। आन्टीहरू सबजना हुनुहुन्छ, आमा आउँदै हुनुहुन्छ, आन्टी आउँदै हुनुहुन्छ। आज एकदम मलाई एक्लो फिल नहोस् भनेर सबजना आउनुभएको छ। अनि म चाहिँ एकछिनमा अब माइलाले लुगाहरू लिएर आइसके पछाडि चाहिँ म यहाँ ड्रेसिङ गर्न जान्छु यहाँनिर चाहिँ। अनि यहाँ के भनेको छ भने अब धेरै ब्लडहरू जम्न सक्छ, अलिक ध्यान केयर गर्नु, इन्फेक्सनहरू हुन्छ भनेर भनेको छ। पेन चाहिँ अब मैले पेन किलर खाइरहेको छु, सिटामोल दिएको थियो हिजो, सिटामोल पनि खाइरहेको छु। पेन चाहिँ अलिक कम भएको छ, त्यो भित्र त्यो छेकेर चाहिँ भित्रभित्र चाहिँ अलिअलि दुखिरहेको छ, चस्स चस्स गर्दो रहेछ, अनि दुखिरहेछ भित्रभित्र चाहिँ। अनि अब चाहिँ काग कराएको कराइ छ। यही हो, सबै थोक यस्तै छ साथीहरू, यहाँ हेर्नुहोस्, यो हो मेरो माइत घर होइन। अब अन्तिमसम्म भिडियो हेर्नु होला। आज आजहरूले पनि मेरो भ्लग कस्तो हुन्छ भनेर म तपाईँहरूलाई सबै देखाउने नै छु, अन्तिमसम्म हेर्नु होला। सो गाइस, यहाँ चाहिँ माइला आउनुहुँदैछ अरे, माइला दिलीप लामा ज्वाइँ, एक्लो ज्वाइँ हुन आउँदै हुनुहुन्छ अरे। अनि त्यही भएर म चाहिँ यहाँ अब बसिरहेको छु बाहिर, यहाँ बसिरहनु पऱ्यो। कति राम्रो राम्रो फुलबारी छ हेर्नु न साथीहरू मेरोमा, मेरो घरमा है। मभन्दा अग्लो भएछ यार, पहिला जाँदा त मभन्दा होचो थियो, अहिले त मभन्दा अग्लो भएछ। धुप्पीको बोट पनि वा कति राम्रो। यता चाहिँ बाख्राको खोर बनाउनु भएछ ड्याडी मम्मीले, यसो छोरी ज्वाइँ छोरा बुहारी आउँदाखेरि खानुको लागि भनेर। यो चाहिँ कति राम्रो फुल रहेछ यहाँनिर। टिप्नु पऱ्यो भने टिप्नु मन लाग्दैन, टिपौँ कि नटिपौँ भयो यार। होस्, टिपेँ ल, सरी भन्नु अरे। ओठ फुटेर ओठ सुकेर फुल झरना फुलवाली लड्की भएन गाइस, फुलवाली लड्की। मम्मी के गर्दैछ? मम्मी कहाँ गयो त? काग पछाडि पछाडि आउँछ, काग अगाडि पो हा गर्नुहुन्छ। मम्मी के गर्दैछ गाइस हेर, मकै पो पोल्दै हुँदो रहेछ मम्मी त। ए के छ हौ मम्मी हालखबर?
पकाउँदैछु है सब्जी,
तरकारी आन्द्रा भुँडी पकाएर मकै पकाएर गर्नुहुन्छ।
पोल्दैछु, पकाएको होइन।
मकै पनि पोल्दै हुन्छ गाइस, अब पक्नै म देखाउँछु।
मिठै मिठो।
वाउ,
मेरो छोरीलाई साह्रो मिठो लाग्छ यो होइन, मिठो मिठो लाग्छ नि भुजासँग, साह्रो मिठो लाग्छ।
आन्द्रा भुँडी आन्द्रा भुँडी हेर्नु है साथीहरू, मकै पनि पोल्दै हुन्छ। यहाँ त दाउरा ल्याएर
किन कान्छा
काग यहाँ पर्खिरहेको रहेछ।
चोकमा झर्ने कि कहाँ?
ल साथीहरू, मम्मी चाहिँ यहाँ धमाधम पकाएको पकाइ ज्वाइँलाई पकाएर खुवाउनु पर्ने अरे।
ज्वाइँलाई पकाएर खुवाउनु पर्ने अरे मकै पोल्दैछु, मकै पनि पोल्दैछु, मकै पनि गर्मीमा
मकै पनि पोल्दै हुन्छ गर्मीले। अनि ठुलो कराई चाहिँ के को लागि?
त्यहाँ पकाउनु पर्यो।
ए यता अझै फेरि मासु मासुै मासु मासुै मासु मासुै मासु हुने पऱ्यो। ए छेपारो, ऊ छेपारो
खोइ खै
ऊ देख्नु न, ऊ यहाँ सिधा अगाडि
ए त्यहाँ
आन्टी फेरि आउनुभयो, के प्याज लिएर आउनुभयो आन्टी चाहिँ फेरि।
प्याज लिएर आएँ। धेरै छ त मासु त, यति लाउनु प्याज त्यहाँ थुप्रो छ त। यो सबै मासुलाई एक दुईवटा
काट्नुपर्छ अझै प्याज।
मासु काटेको छ नि त्यो माथिको पोलेर सेक्को।
त्यो सेकुवा अरे, सेकुवा कर्नर।
ए
ओ मासु यत्रो एक बार किनेर ल्याउनु भएछ। ओ बाफ्रे, कति कति हजारको मासु मम्मी ल्याऊ।
अझै ल्याउनु प्याज यो 16,000।
16,000को मासु, 16,000को मासु घाटा भयो त तपाईँलाई अनि।
होइन, के घाटा छैन, घाटा भएको
16,000को मासु भनेपछि होइन आन्टी,
घाटा भएको छैन, घाटा भएको छोरी ज्वाइँ आउनु घाटा नै र होइन।
16,000को मासु भने त टन्नै भयो। महँगो, कति महँगो र होइन।
1100 रुपियाँ किलो,
हामी पनि त उहाँ 100 रुपियाँको एक भाग यति खान्छौँ भने चाहिँ 100 रियल भनेको 4000।
एक किलाको 1100 पर्न थाल्यो एक किलाको।
अनि 1100 हाम्रो जस्तो त्यस्तै हो। झन् यता सस्तो मिठो पनि हुन्छ, यता फेरि सब मुन्टा सुन्टा सब बारीमै रहेछ।
आफैले छोरीहरू खोर्सानी माथि अर्कोबारे फल्दैछन्,
खोर्सानी पनि, खोर्सानी माथि अगाडि फल्दैछन्।
अन्डा फल्यो, फर्सीको मुन्टा फल्दैछ, राखेको छोरी ल्याएको
मुन्टा पनि रहेछ है गाइस, यहाँ चाहिँ मुन्टाहरू सबै खानुपर्छ बिस्तारै बिस्तारै।
मकै राखेको
अब ज्वाइँ आउँदै हुन्छ है।
बिस्तारै बिस्तारै खाएर
लु गाइस, लु गाइस, फाइनली ज्वाइँ पनि आउनु भइसक्यो। मलाई घुमाएको छ अरे भन्दै भन्दै भन्दै। वा सुशील, वेट, ज्वाइँलाई भरे उडाइदिनु। बिचरा ज्वाइँ,
अब बिचरा ज्वाइँ भन्छ त्यो भाइले सँगै बोक्नु जान्छ है भाइ धान।
बिचरा भाइ जान्छ है
मेरो भाइ बिचरा 1000 रुपियाँ दिनु यसलाई,
आम्मामा कति रे?
1000 रुपियाँ।
नमस्कार।
नमस्कार फ्याफुल्ला।
फ्याफुल्ला फ्याफुल्ला।
ज्वाइँले त कोसेली दह्रो लिएर आउनु त ज्वाइँ।
कोसेली नै छैन केही।
ज्वाइँले कोसेली डह्रो ल्याउनु केटाकेटीहरू त दुई तिनवटा छन्
केटाकेटीबाट फाटफुट फुटाइदिएछन् एयरपोर्टमा चक्लेट सक्लेट सबै।
अनि खाएको सक्ले सक्ले सबै चोराइहालेछन् होइन।
त्यो लक लगाइदिनु थिएन अघि सरले, छैन लक त।
छैन गयो बिचरा मिलालो भित्र। बिचरा ज्वाइँ कोसेली के ल्याउनु भने ज्वाइँ?
खै जति कोसेली
ज्वाइँले सबै तिम्रो थोत्रे लुगाहरू के छ अरू त उसकै लुगा भयो भर्खर।
गइहाल्यो
के हो कुरो यस्तो मम्मी?
कोसेली त रुम त छ छन् त त्यही भनेको यार, छोरी बिरामी भएर आएको त कोसेली
ज्वाइँ छोरी नै आएको भइहाल्यो नि कोसेली के को कोसेली आएको छ अनि बच्चा छैन केटाकेटी
छ त, त्यही पनि चक्लेट सक्लेटहरू यस्तो राख्छ।
ए ल ल ल, ज्वाइँ आइपुग्नु भयो है गाइस। मेरो ज्वाइँ चाहिँ आइपुग्नु भएको छ मेरो माइतीमा।
बुढो
ज्वाइँ
नमस्ते, राधे राधे।
राधे राधे। साली त फेरि कति अग्ली, साली त अग्लै न अग्ली।
साली त घर आधी घरवाली।
फुल लगाइदियो न भने यसरी सिदिदेऊ न फेरि सिधै।
साली घरवाली भनेको साली घरवाली भनौँ।
I love you.
I love you too. यस्तो गरौँ न नाकबाट
के
होइन, त्यो अहिले ट्रेन चलेको छ कि। आइयामा कस्तो रहेछ यो, ठुलो हो।
एक दिन छुटेको है, बस्नु सक्नु हुँदो रहेछ यार साथीहरू म बिना त।
तिमी चाहिँ कसरी सकेको म बिना? म त अचम्म परेँ त।
26 महिनामा हामी पहिलोचोटि छुट्टिएको थियौँ एक दिन। आमा त ज्वाइँ।
अनि तिमी मम्मी बाबाको काखमा थियौ नि त, म पनि मम्मी बाबाको काखमा थिएँ।
त्यही भएर त नि तिमीले मलाई फोन गरेनौ होइन?
किन गरिनौ?
गरेनौ। केटो त हतार हतार क्यारम बोर्ड
म त डर्छ, मलाई त खेलाएन, म त नुबडा भएर
नुडो भयो।
मलाई खेलाएन। उनीहरू
झर हेर बाबा।
उनीहरू म त खेल्यो, मलाई त एकछिन मात्रै खेलाएर खेलाएन, निकालिदियो साइडमा, खेल्नै नजान्ने रहेछ भनेर।
हो हेर, हिजो त म यो त गर्दाखेरि माइला थिएन नि त, अनि त्यही भएर।
ल
ल यी ससुरा डेडी आइपुग्नु भएछ फेरि।
नमस्ते ड्याडी।
ल पर त्यही त ज्वाइँ अब फेरि
खै हिजोको खदा?
पर खाना
आइपुग्यो। मैले बाटोमा म सर्च गर्न पऱ्यो भनेको।
ए
तर
ज्वाइँ स्वागतमा बाटोमा ज्वाइँलाई स्वागत गर्न कति रहर काम। ल
ढिलो भयो नि त अलिक ड्याडी।
ढिलो भयो नि त, म ठिक्क।
ल
ल स्वागत राम्रोसँग ट्याक्कै राम्रोसँग आइपुग्यो, खुसी
राम्रोसँग आइपुग्नु भयो ज्वाइँ।
खुसी भएको छ। फेरि हिजो त अनि ड्याडीले मैले केही ल्याएन भनेर रुको रुई गरिहाल्नु।
म अचानक कुरा गरेको थिएँ नि त हो।
ड्याडीलाई केही नल्याएर,
अरे म कहाँ छोरी आएको अरे, छोरी आएको अरे, छोरा आएको कि खुसी आउँछ भनेर दुःख लाग्यो।
छोरीले केही नल्याए भनेर, छोरी त बिरामी भएर पो रुनु भएको, बिरामी भएर आयो छोरी भनेर रुनु भयो नि बिचरा ड्याडी।
बिरामी भएर
कति रुको रुई गर्नुभयो, म त फकाउने घन्टा लाग्यो।
किन खुसी भएर रुनु भएको नि त हौ, अब निको हुन्छ।
बिरामी भएर नि आइयो भनेर दुःख लागेको।
ए
केही हुँदैन, बिस्तारै निको भइहाल्छ।
अँ त यसरी यसरी थिच्दै हुँदो रहेछ क्या यहाँ चाहिँ यसरी होइन।
म थिच्दै त हो नि अवश्य।
ल ज्वाइँ साहब बस्नुहोस्, अब मेजमान खानुहोस् ससुरालीमा टक्कसँगले।
खाने अब के छ त काम।
ल गाइस, यस्तो छ हाम्रो छलफल। अहिले फेरि आमा आउनुहुन्छ एकछिन, अब हाम्रो प्यारी आमा आउनुहुन्छ अनि मैले ल्याएको चक्लेट म सबैलाई दिन्छु है।
बाहिर बाहिर ठाउँमा खाउँ।
सो गाइस, अहिले चाहिँ हामी जान आँटेको ड्रेसिङ गर्नको लागि यहाँनिर है टक्कसँगले। आउच, अब जाने ड्रेसिङ गर्नको लागि आमा आउँदै हुनुहुन्छ। लास्टै निदाएछु म त, यस्तो गरेर सुतेको थिएँ रातभरि, गरी गरी चाहिँ सुतेको थिएँ, आज चाहिँ निदाएछु। अनि अहिले दिउँसो सुतेको टाउको पो दुख्यो, जे गर्दा नि हुँदैन हौ यो मान्छेको शरीरलाई भने जस्तो हुन्छ साथीहरू।
कहाँ गयो बोजू?
अब हामी जान्छौँ।
खै
लु गाइस, हामी त हिँड्यौँ है सबैजना। यता अगाडि चाहिँ ड्याडी बाटो देखाउने, हामी चाहिँ पछाडि पछाडि आउँदैछौँ।
भनेर नि त।
कान्छा ज्वाइँ आउने अरे भोलि भन्दै यहाँ ड्याडीले भाले ठिक पार्दै हुन्छ, भोलि तिते बनाउनको लागि अरे।
ए हो, त्यसरी खै पनि हिँड्नै बिर्सेँ क्या हो गाडी कुदाउँदा।
तिते करेला, तिते करेला। के भयो अरे?
म खुट्टा के हो ठ्याङ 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 गर्नुहुन्छ भन्नु त, हिँड्नै बिर्सेँ क्या भन्छु नि गाडी कुदाउँदा।
ए गाडी कुदाउँदा कुदाउँदै बिर्सिन्छ नि, आँप त छैन र ड्याडी एउटा पनि बोटमा त।
एकचोटि छैन।
टाढीमा कति धेरै आँप छ अरे, मामाले बोलाउँदै हुन्थ्यो।
पाकेको बारीमा बोराको बोरा झर्छ पाकेर।
टाढी कहिले जानु,
त्यहाँसम्म ल्याइदिए भए त हुन्थ्यो नि।
खै यो
ल्याइदिनु, म बोरा ल्याइदिन्छु, ज्वाइँलाई पठाइदिनु भन्दै थियो।
होइन, नाति नै जान्छ नि, किन र?
पछि हामी जान्छौँ।
सकिन्छ होला नि त, यहाँ भोलि लिएर आउनु।
ए हो,
दिपेशलाई भन्नुपर्छ ल, ल्याइदिन्छ।
ए अँ
ल्याउँदैन नि त्यो त,
ल साथीहरू, म चाहिँ ड्रेसिङ गरेर आइसकेँ। अब अहिले चाहिँ घाउ त त्यो उतो भएर रातै भइसकेको रहेछ, त्यो टेप धेरै लगाएर मैले टेप चाहिँ फ्यालिदिएँ। रातो टेप लगाइनँ मैले, त्यो सानो ह्यान्डी प्लस लगाएँ, त्यति हो। त्यो धेरै त्यो ब्लड सर्कुलेसन नभएर होला पुरै त्यो रातो अनि हरियो निलो भएको, कस्तो डरलाग्दो टाइपको भएको। अनि त्यही भएर चाहिँ मैले त्यो लगाइनँ, बस उयो मात्रै लगाएको। के अरे, म त आँखै देख्दिनँ। को हो गीता आन्टी? को हो? म त आँखै देख्दिनँ साथीहरू, आँखा चेक गराउनु पर्ने छ उहाँ पुगेर। ऊ गीता आन्टी त हुनुहुँदो रहेछ त। ए पर हाम्रो घर चाहिँ यही है साथीहरू, यहाँ रहेछ। ए लु गाइस, के छ खबर? खबर राम्रो ड्याडी भन। आफूले हेर्नुहोस् अरे यहाँ मलाई मिठो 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 आँप।
बोटमै पाएको,
ल अहिले यतै राखौँ न। खै गीता आन्टी?
बोटमै पाएको।
ल नमस्ते आन्टी श्री, नमस्ते नमस्ते।
नमस्कार।
फ्याफुल्ला यता फेरि दमा आउँदा पनि देखाउँदै त।
पाएको के भन्छ साइनी ड्याडी देखाएको।
के छ?
ए गीता आन्टी त यता पो हुन्छ त फेरि।
के भन्छ साइनी? लु भन साइनी। के भन्छ?
हजुर
भ्लगमा देखाएको। ए साइनी,
हजुर,
के अरे कान्छी, भर्खर आइपुगेँ यता आमा।
भर्खरै म घर आइपुगेँ, आमालाई भेट्छु अनि
म उहाँ बनाउँछ अहिले भिडियो गर्नु।
आमालाई यहाँ
भर्खर आइपुगेँ यता।
हेर्नु पर्यो नि आमालाई। आमा राधे राधे, मेरी आमा राधे राधे, मेरी आमा।
आमामामा यता
राधे राधे ज्वाइँलाई पनि।
राधे राधे। आमामा आयो
के छ? राधे राधे।
के गलेर
सबै राधे राधे
होइन, गरिहाल्ने त नि।
ए सबजना भेला भयो है साथीहरू।
राधे राधे।
ए
लु बस्नु।
ए यता पनि
सबजना। आमा, अनि कस्तो छ तपाईँलाई?
मलाई ठिकै छ, दबाई चाहिँ चेक गरिदिन्थेँ कि बिमारी भयो कि भनेर यति बेर
के पानी
ए, ठिक हुनुभएको छ?
बसिराख।
आमा त सानो हुनुभएछ बिचरा।
पड्का पड्का खोइ कान्छी कान्छी खोइ कहिले आउने कान्छी?
होइन, खाइसकेको अघि।
दबाईले रियाक्सन भएको जम्मा यहाँ हेर्नु है त, खुट्टा।
बिचरा।
कान्छी आउँदा अझै रमाइलो हुन्छ।
कति सानो हुनुभएछ आमा त, सानो हुनुभएछ।
तँलाई त देख्न पाइँदैन भनेर
मन्दिरा
किन देख्न पाउँदैन हौ आमा?
सुर्ता लागेर यहाँ हेर्नु न, सुन्निएर कति भइसक्यो कि यस्तो
दुईपल्ट काटेर दिइहाल्यो आमालाई खाना।
ए,
यो रियाक्सन भएको अरे। अब भोलि आउँछन् फेरि डक्टर आएपछि।
खाइछ
यसलाई नि उहाँ नुन पानी हुन्छ नि, बुझ्नुभयो?
एलर्जी आएछ।
नुन पानीले उमाल्ने, उमाल्ने, अनि त्यसपछि अर्को खोल्नु हुन्छ नि कपडा, त्यो कपडाले यसरी सफा गर्ने दिनकै दुई टाइम।
सबजना बिरामी बिरामी छ हौ साथीहरू, सबजना बिरामी।
काटेको के भन्नु आमालाई त मुन्टा दाल
खै आमाको कोसेली हजुर के छ हौ आज चाहिँ?
यहीँ मेरो छोरी आइपुगेछ।
आज काटेको छोरा खिलाएको
कहिले आउने मनिका अरे?
फुल छ चला त फुल।
26 महिना पछाडि आएकी, एकदम हामी पनि भेट्न भनेर आइपुग्यौँ। बोलाकी बोलाइमा हत्ते हत्ते भएर
फोन गरे गरे त कति ढिलो आउनुभएको।
ए ल
ढिलो आयौँ।
कान्छी उता फेरि कहिले आउने हो चितवनबाट? चितवनबाट कहिले आउने हो कान्छी?
ए ल पप्पु भनेर सुशील जान्छ लिएर आउँछ।
ल चाँडो चाँडो आउन। मम्मीको लागि, ए आमाको लागि चाहिँ मैले एउटा गिफ्ट लिएर आएको छु साथीहरू, यहाँ कसम फेरि आमालाई चाहिँ दिइहाल्छु म। सुशील त फेरि गएर खान्छ तुलसी।
तपाईँलाई भन्दैन
भन्दैन
बच्चा
भन्दैन भन्दैन।
आमालाई गिफ्ट, आमा आमालाई गिफ्ट,
आमालाई के
iPhone 12 Pro Max.
आमालाई गिफ्ट यहाँ फेरि।
ल आमालाई
ल धेरै आउँछ बोल्न नपाएर
यही ल्याइदिएको छुइनँ।
केही पर्दैन।
केही पर्दैन। आमालाई के बोल्नलाई फोनै भएन, फोनै होइन।
चाहिने गिफ्ट खोइ त।
बोल्नलाई फोनै भएन बिचरा आमासँग।
बनाएर मलाई दिनु है, बनाएर मेरो बिग्रियो भन्दै थियो नारायण। हुन्छ हुन्छ, थाहा पाएछ त कान्छीले ल्याइदिन्छन् भनेर।
ए हो,
हजुर
यही हो आमाको गिफ्ट।
आमालाई मोबाइल ल्याइदिएको छु मैले।
बोल्नु।
अब त्यो विदेश आउँदा जहिले भिडियो कलमा बोल्नुपर्छ। ल आमा,
ल के खाने त
अनि अब खाने।
खाने अनबक्सिङ हुँदैछ यता फेरि।
यो पानीमा भिज्दा पनि केही हुँदैन आमा, झर्दा पनि केही हुँदैन, वाटर प्रुफ
झर्दा पनि केही हुँदैन, एकदम दह्रो।
म त जतन त जतनै गर्छु नि।
हो। जतन यो त पानीमा पस्यो भिज्यो भने पनि केही हुँदैन।
कसको मोबाइल तेरो?
अहिले त बलियै भइरहेछ त, बाँदरको छाला जस्तै भइरहेछ।
के गर्नु आमा? यो राखिरहनुपर्छ आमा।
बाँदरको छाला।
सब थोक त्यही छ, सबै म बनाइदिन्छु।
खोलिदिनु न सबै आमालाई।
अनि पछि अब फेरि म विदेश गएपछि फेरि अनि त्यो फोनमा बोल्नुपर्छ ल।
तेरो ल ल, तेरो पो सुर्ता लागेर मलाई त्यस्तो लागेकै।
ल
के गर्नु कान्छी?
सुर्ता लाग्नु पर्दैन।
अनि तेरो औँठी पनि भनेर भन्दै थियो कि यस्तो भएको निको हुन्छ हुन त भनेर भन्दै थियो मलाई।
ठिक हुन्छ,
जब कमाउने बेलामा
आमासँग बोल्ने फोनै
फुल गर्नु पऱ्यो, चाबेल मात्रै नगर्नु।
आमासँग बोल्नलाई फोनै थिएन, बल्ल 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 फोन आमालाई।
अनि तलाहरूको बुहारीले सबै चिन्दो रहेछ तँलाई होइन, त्यही इन्दिराले बडाको छोरी पूजा हो त नाम, कतिखेर आइपुग्नु भयो के भयो सबै मलाई
हो र,
ज्वाइँको
थाहा छ आन्टी भनेर भन्दै थियो।
हो र, कति सानो हुनुभएछ हौ मेरी आमा त,
ए अहिले त कति बलियो पो भयो त कान्छी।
बलियो हो।
आमा लुगा फेरौँ न, बलि भयो तपाईँलाई।
ल ल साथीहरू, यस्तै छ। अब चाहिँ हामी खाजा खान्छौँ।